दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। रवि लामिछाने प्रकरणबारे ठूलो खबर आएको छ। भोलिबाट थुन्चेक बहस हुने भएपछि रवि लामिछाने सम्भवतः भोलि छुट्ने सम्भावना रहेको स्रोतले बताएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। बालेनको दम्ब, नेकपा एमालेको नियत र कसको कस्तो छ त स्वभाव, यसबारेमा पनि विशेष जानकारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीको गृह जिल्ला झापा पुगेका छन् र के कस्तो व्यवहार हुँदैछ प्रचण्डमाथि झापामा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। र अन्य विविध समाचार छन् दर्शक महानुभाव। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छाड्ने सङ्केत गरेका छन् र देउबालाई छिट्टै सत्ता सुम्पिने चर्चा पनि बाहिर चल्न थालेको छ, जसले गर्दा सरकार लगभग ढल्ने निश्चित देखिएको छ। देउबा प्रधानमन्त्री बन्ने सम्भावना छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासनमा परेका डा भीमबहादुर रावलले आगामी कार्य योजनाबारे जानकारी दिन पत्रकार सम्मेलन गर्ने भएका छन्। आफ्ना कुरा राख्न र भावी कार्ययोजना समेत जानकारी गराउन उनले भीम रावलले पत्रकार सम्मेलन गर्न लागेको रावलका सहयोगी गोविन्द दुलालले जानकारी दिए। नेकपा एमालेको कारबाहीपछि नयाँ पार्टी खोल्ने बारे भीम रावलले आन्तरिक छलफल गरिराखेका छन्। बुधबार पत्रकार सम्मेलन गर्ने मोटामोटी तय भएको छ। उक्त पत्रकार सम्मेलनमा आफ्ना कुरा राख्ने र भावी कार्ययोजनाका बारेमा समेत जानकारी दिने तयारी छ दुलालले भने। 17 गते 1 बजे कार्की ब्याङ्केटमा पत्रकार सम्मेलनमै नयाँ पार्टी खोल्ने नखोल्ने थाहा हुनेछ। नेकपा एमालेमा झण्डै 5 दशक सक्रिय रहेका भीम रावललाई नेकपा एमालेको बुधबार बसेको सचिवालय बैठकले पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। 2078 सालमा चितवनमा भएको दशौं महाधिवेशनमा अध्यक्षका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावल त्यसयता पार्टीमा निष्क्रिय जस्तै बनेका छन्। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारमा सहभागी दुई प्रमुख पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई असफल हुने छुट नरहेको बताएका छन्। नेकपा एमाले दाङ प्रचार तथा प्रसार विभागले आज सोमबार घोराईमा आयोजना गरेको नेपाल पत्रकार महासंघमा निर्वाचित कार्य समितिलाई सम्मान गर्दै कार्यक्रममा पोखरेलले अस्थिरता अन्त्यका लागि ठूला दल मिलेर सरकार बनाइएको भन्दै दुई दललाई असफल हुने छुट नरहेको उनको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको उनको दावी छ। अस्थिरताको हावाबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै उनले महासचिव पोखरेलले चुनौतीको सामना गर्ने गरी गतिलो गृह कार्य गरेर दुई दल अगाडि बढेको जिक्र गरे। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर अधिकतम सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने उनले उल्लेख गरेका छन्। उनले परिस्थिति परिपक्व नहुँदासम्म संविधान संशोधनको काम अगाडि नबढ्ने स्पष्ट पारेका छन्। तीन तहका सरकारको कामलाई प्रभावकारी बनाउने गरी संरचना सुधार, अधिकारमा स्पष्टता र कानुन सुधार गरेर जान सक्ने बारेमा समेत गृह कार्य गरिरहेको महासचिव शङ्कर पोखरेलको भनाइ छ। पोखरेलले सहकारी प्रकरणमा भइरहेको अनुसन्धानका क्रममा गोर्खा मिडियामा रकम कहाँबाट आयो भन्ने थाहा भएन भनेर रवि लामिछाने पन्छिन नमिल्ने उल्लेख गरेका छन्। रासपा पार्टी दर्ता भएपछि पनि लामिछानेले आफ्नै हस्ताक्षरबाट पैसा पठाएको प्रमाण फेला परेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपितहरूको बयान चलिरहेको छ। छविलाल जोशी र लीला पछाईको बयान सकिएपछि रासपाका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको बयान लिएको थियो। उनको बयान पनि सकिएको छ। उनलाई 2 दिनमा 26 भन्दा बढी प्रश्न गरिएको थियो भने आरोपमा इन्कारी बयान दिएका छन्। उनीसँग पहिलो दिन 3 घण्टा र दोस्रो दिन दिनभरि बयान लिएको थियो। बयानका क्रममा उनले गोर्खा मिडियाको सबै जिम्मेवार जिम्मेवारी रहेको बताएका छन्। लामिछानेको बयान सकिएपछि इजलासले तोकेअनुसार अर्का प्रतिवादीको बयान सुरु भएको छ। उक्त सहकारी ठगी मुद्दामा लामिछाने, जोशी, पछाइ, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई बयानका लागि गत सोमबार अदालतमा उपस्थित गराइएको थियो। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुन्सेको बहस र आदेश हुनेछ। सांसद सूर्य थापाको नेतृत्वमा बनेको विशेष समितिको सिफारिसपछि सरकारले 500 भन्दा बढी सहकारीमा ठगी, हिनाबिना र अपचलमा संलग्न झण्डै 1175 जना विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको छ। अहिलेसम्म 600 जनालाई कारवाही गरिएको छ भने 575 जना अनुसन्धानका क्रममा हिरासत र जेलमा छन्। 22 सहकारीका 62,760 बचतकर्ताको झण्डै 40 अर्ब रुपियाँ अपचलन भएको पाइएको छ।
नेपाल प्रहरी सहकारी ठगी अभियोग लागेर देश छाडेका 9 जना विरुद्ध रेड कर्नर नोटिस जारी नै गरेको छ। गोर्खा मिडियाका नेटवर्कका तत्कालीन अध्यक्ष जितेन्द्रबाबु जीवी राई, भूपेन्द्र बाबु राई, थानबहादुर बुढा लगायत थुप्रै अभियुक्तहरू देश छाडेर फरार छन्। ललितपुरको मितेन्द्र सुमेरु सहकारीका भरत महर्जन र ज्योति गुरुङ पनि 10 अर्बभन्दा बढी अपचलमा मुछिएका छन्। तर रवि लामिछानेमाथिको अनुसन्धानले मात्रै धेरै चर्चा पाएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चा भए जस्तो रासोपा सभापति लामिछानेलाई मात्रै कानुनी कारवाही भइरहेको भन्ने होइन। सहकारीको रकम टेलिभिजनमा लगानी गरेको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान र अदालती कारवाही चलिरहँदा अरू कैयौं अभियुक्तमाथि पनि अनुसन्धान भइराखेको छ। सत्ता र विपक्षी दलका नेताहरू पनि कारबाहीमा परेका छन्, जसमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको जिम्मेवार निकायमा बसेका नेतामाथि अनुसन्धान र कारबाही भइराखेको छ। सुकेधाराको आइडिएल यमुना सहकारीका अध्यक्ष कृष्णबहादुर उप्रेती 15 करोड अपचलन प्रकरणमा पूर्वपक्षका लागि कारागार छन्। कृषि विकास बहुद्देशीय सहकारीका अध्यक्ष तेज विक्रम थापा र पत्नी सजना राजकल्याणकारीका सहित 4 जना पक्राउ परेका छन्। कान्तिपुर सेभिङ एन्ड क्रेडिटका पूर्व अध्यक्ष चन्द्रबहादुर लामा र हिमाल विक्रम मल्ल 7 अर्ब 90 करोड अपचलमा जेलमा बसेका छन्। भक्तपुरको शिवशिखर सहकारीका निवर्तमान अध्यक्ष र मोरङको तुलसी सहकारीका अध्यक्ष केदारनाथ शर्मा र उनकी पत्नी गीता शर्मा पनि कारबाहीमा परेका छन्। दर्शक महानुभाव, त्यसैगरी सम्पत्ति शुद्धिकरण लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वको विषयले राजनीतिक वृत्तमा तुफानी चर्चा पाएको छ। सहकारी ठगी प्रकरणमा 2.5 महिनादेखि कास्की प्रहरीको हिरासतमा रहेका रविमाथि झण्डै 28 करोडको सम्पत्ति शुद्धिकरणको आरोप लागेको छ। यस सन्दर्भमा उनले जिल्ला अदालत कास्कीमा बयान दिइसकेका छन्। केही दिनभित्रै थुनछेक बहसको मिति पनि तय हुने देखिएको छ। यदि उनी पूर्वपक्षका लागि थुनामा गए वा दोषी ठहर भए भने उनको सभापति पद र राजनीतिक दलको साधारण सदस्य समेत जाने देखिएको छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दाहरूले नेपालका विभिन्न नेताहरूलाई सत्ताबाट सडकसम्म पुर्याएको इतिहास छ। काङ्ग्रेसका पूर्व नेता खुमबहादुर खड्का, जेपी गुप्ता जस्ता शक्तिशाली व्यक्तिहरू भ्रष्टाचार प्रमाणित भएपछि राजनीति परित्याग गर्न बाध्य भएका थिए। गोविन्दराज जोशीको पनि भ्रष्टाचारकै कारण राजनीतिबाट टाढिनु परेको छ। रवि लामिछानेको मामला अझै त्यति गम्भीर अवस्थामा पुगेको त छैन, तर भविष्यमा यस्तो स्थिति आउन सक्ने सम्भावना भने राजनीतिक विश्लेषकहरूले चेतावनी दिएका छन्। अहिले पनि उनी सांसद पदबाट निलम्बनमा परेका छन्। 2 पुसमा बुन्दा दर्ता भएपछि रविले पार्टीको नेतृत्व जिम्मेवारी उपसभापति डिपी अर्याललाई सुम्पेका छन्। डिपी अर्यालले कार्यवाहक सभापतिको रूपमा भूमिका निर्वाह गर्दै पार्टीका विभिन्न विभाग प्रमुखसँग प्रगति विवरण र आगामी योजना मागेर सक्रिय नेतृत्व अभ्यास गरेका छन्। यो घटनाले रासोपाभित्र गुटबन्दीको प्रकटीकरणलाई थप बल पुर्याएको छ। अर्थनीति विभागका प्रमुख डा स्वर्णिम वाग्लेले भने संसदीय दलको नेताको जिम्मेवारी आफूले पाउनुपर्ने दावी गरेका छन्। यो पदका लागि उपनेता विराज भक्त श्रेष्ठलाई रविले बाचा गरिसकेको बताइएको छ। वाग्ले र श्रेष्ठबीच जिम्मेवारीको प्रतिस्पर्धाले पार्टीभित्रको आन्तरिक असन्तोषलाई उजागर गरेको छ। रासोपाको विधानअनुसार दुई उपसभापति मध्ये उमेरले ज्येष्ठ रहेका उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिको भूमिका निर्वाह गर्ने व्यवस्था गरेको छ। डा वाग्लेको राजनीतिक यात्रा नै महत्वाकांक्षाले भरिएको देखिन्छ। उनलाई काङ्ग्रेसले अमेरिकाबाट ल्याएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत बनाएको थियो, तर गत आम निर्वाचनमा टिकट नपाएपछि राजसभामा हाम फालेका स्वर्णिम वाग्ले सत्ता सहयात्री दलसँग रुष्ट छन्। तनहुँ उपनिर्वाचनमा विजय भएपछि स्वर्णिम वाग्ले पार्टीको संस्थागत सुधार र नेतृत्व हेरफेरको वकालत गर्दै आएका छन्। राजसभाका अन्य नेताहरू पनि पार्टी नेतृत्वमा दावी गर्न थालेका छन्। समानुपातिक सांसदका रूपमा शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठले संसदीय दलको नेताको भूमिका आफ्नो रुचि व्यक्त गरेकी छन्। सांसद चन्दा कार्कीले समेत यो पदका लागि दावी गर्न थालेपछि पार्टीभित्र नेतृत्वका लागि प्रतिस्पर्धा चर्किएको छ। यस अवस्थाले पार्टीको भविष्य अनुग्रस्त बनाएको छ। रासोपाको आन्तरिक व्यवस्थापन र पारदर्शिता अभावका कारण उत्पन्न समस्या समाधानका लागि पार्टी नेतृत्वले गम्भीर कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। यदि नेतृत्व चयनमा सामूहिक सहमति गर्न नसकिए पार्टीको एकता र दीर्घकालीन अस्तित्वमाथि प्रश्न चिन्ह उठ्न सक्छ। पछिल्लो समयमा रवि लामिछाने हिरासतको बसाइ भएपछि रासोपामा विभाजनको संकेत देखिएको छ। स्वर्णिम वाग्लेले पार्टी विभाजन गर्ने संकेत देखिएको छ। उता डिपी अर्याललाई कार्यवाहक सभापति बनाएपछि स्वर्णिम वाग्लेपछि रुष्ट बनेको छ, जसले गर्दा रासोपा टुक्रिने सम्भावना छ।